लौ हेर फोटो खिच्न ला।
सेतो चाहिँ मिठो हुन्छ, यो त
ल फोटो नखिच्नु न म यस्तो।
नारायण।
नारायण जय महात्मा ईश्वर नमः। प्रभु भलो।
के नाम हो आमाको?
नाम त अब लीलामाया हो।
ए, कहाँ बस्नुहुन्छ?
म नामखेलमा, हजुर नामखेलमा बस्छु।
नामखेल। ए, आजै हो त, हामी त यहाँ सधैँ हिँड्थ्यौँ, आजै देखियो।
सधैँ हिँड्नुहुन्छ र?
अँ, यहाँ प्राय हिँडिरहेको हुन्थ्यौँ, हजुरलाई देखेको थिएन, आजै हो देखेको।
म नि आजै हो यता आउनु ला।
ए
उता उता जान्थेँ, उता पारिपट्टि खोज्दथेँ सधैँ, आज चाहिँ यता
ए,
यता आउनु लाग्यो हो।
उहाँले
यो आफैलाई हो कि बेच्नलाई आमा यो?
यो यसो बेच्नलाई हो नि बाबु।
ए।
कति रुपियाँ मुठा?
मुठा 30 40 50 त्यस्तै हेरी हेरी, कोही ठुला हुन्छन् कोही साना हुन्छन् मुठा, त्यही भएर कोही यस्ता छन्।
हेरी हेरी।
अनि कहाँदेखि आउनुभयो त?
हामी त यहीँ थलीमा हो।
थलीतिर बस्नुहुन्छ?
हजुर आमा।
के थली पर्यो?
पौड्याल। हजुर। अनि
नानीले चिने जस्तो गरेर कति मजाले नमस्कार गर्नुभयो, म त देखाएर छन् क्यार।
भित्रकोले चिन्यो, भित्रकोले चाहिँ एकदम।
परमात्माले चिनाउनु भयो, परमात्माले चिनाएको।
हजुर हजुर, भित्रकोले भित्रकोलाई चिन्यो।
अनि हजुर त्यही हो। अब भगवान्ले भगवान्लाई नै चिन्दछन् नि त।
त्यो त नभन्नु आमा, अब अहिले त म त मानवै हो।
भए पनि त बाहिर पो हो त, भित्र त छन् नि, भित्र छन् नि।
छन् है।
अनि बाहिर मानव भनेर उहाँले मानवै बनाउनु भएको हो नि त, सृष्टि गर्नुभएको हो नि त।
ए, तर हामी त फेरि अल्झेका छौँ नि त यही मानव देहमा।
हो त्यही भएर अल्झेर त यो दुःख पाइयो त।
म मेरो भन्छौँ, म पौडेल भन्छु, म यो गोत्रको भन्छु, म यो देशको भन्छु, म यो धर्म, मेरो छोरा, मेरो छोरी, मेरो पिता, मेरो पितृ, मेरो कुल भन्छु नि त आमा।
हजुर हो,
अल्झेको छु नि त आमा।
अल्झेको नि बाबु, अल्झेरै हो।
यी सबै अल्झन रहेछ नि त, सबै अल्झन।
अल्झेको, भुलेको, भुल्याएको छ नि त। हामीलाई यो पृथ्वीमा गएर दुःख तिमीहरूले जसरी भए पनि दुःख गरेर अनि फर्केर आऊ है भनेर चाहिँ उहाँबाट पठाउनु भएको यो पृथ्वी सृष्टि गरेर। अनि हामी खोइ सम्झेर जान सकियो त? मरे पनि यतै जे भयो नि किथ्रा फटेङ्ग्रा किरा यस्तै राखेको रहेछ, यस्तै हुँदो रहेछ है, यस्तै हो जिन्दगी। जस्तो राखेको छ त्यस्तै हुनुपर्ने। अनि हामीले अब सरासरी माथि सृष्टिकर्तालाई सम्झेर हामीले उहाँलाई नै एकहोरो मन सम्झेर जान पाएदेखि हामी उहीँ पुग्थ्यौँ, जहाँबाट आयो उहीँ पुग्थ्यौँ। तर त्यो देखिएन। देखेन त अब हामीले त देखेकै छ नि, जसरी भए पनि हामी चाहिँ अब मर्न जन्मिन जन्माउनु नि पर्दैन, फेरि यो पृथ्वीमा आउनु नि पर्दैन। हामी त गइसकेकै हो, गइसकेकै हो हामी चाहिँ।
हामीले यो पृथ्वीमा गर्नुपर्ने चाहिँ के रहेछ त आमा?
पृथ्वीमा गर्नुपर्ने त अब गर्नुपर्ने के भन्नु, हामीले पाप गर्नुपर्ने, शराब गर्नुपर्ने, अपराध गर्नुपर्ने, धर्म गर्ने छैन। धर्म त एउटा पनि रहन्छ नि त। खोइ त कता धर्म, के धर्म, धर्म गर्छु भन्छन् बाहिर बाहिर, भित्रभित्र अर्कै छ। त्यस्तो गर्छन् नि बाबु। अनि राम्रो काम गर्छु भन्छन्, राम्रो काम कसैले पनि गरेका छैनन्। सम्झेर ल्याउँदाखेरि हामीले दुःखै दुःखमा अल्झेर बसेका छौँ। अनि भन्नुहुन्छन् मन फर्काउन मनुष्य आऊ हामीसित भन्नुहुन्छन्। खै मनुष्यले सुने नि छैन, मन पनि फर्काउँदैन। सोझो बाटो हिँड्नेलाई देख्न सक्दैन कसैले पनि। सोझो बाटो हिँड्नेलाई बाङ्गो बाटो हिँड्नेले खुट्टा तानेर त्यही बाङ्गोतिर लडाउन खोज्छ।
मैले ल्याएर लोकलमा ल्या।
यो थाहा भइसक्यो। म त धेरै भोगेँ बाबु, अनि फेरि चिन्ता पनि लाग्छ। अब खोटाङमा हो, हजुर
जन्म कहाँ भएको आमाको? खोटाङ। हाम्रो पनि ओखलढुङ्गा हो पहिला हाम्रो चाहिँ।
ओखलढुङ्गा हो।
हजुर, खोटाङ। ए, कति सालमा आमा?
4 साल मङ्सिर 13 गतेको जन्म बाबु मेरो।
4 साल। ए, अनि यता बस्नुभएको चाहिँ कति भयो यता?
काठमाडौँ आएर बसे म म काठमाडौँ आएको चाहिँ राजा रानी मर्दाखेरि 9 वर्ष भयो थियो।
ए ए अनि हजुरको परिवारहरू कता हुनुहुन्छ?
चाबेलमा। परिवारहरू मेरा छोरा छन् 3 जना।
हजुर।
अब 3 जना छन्। जेठो छोरो अस्ति पोहोर कार्तिकमा बित्यो, मैसँग बसेको थियो। अनि माइलो छोरो चाहिँ नानटानमा छ, कान्छो छोरो विदेश गयो अरे भन्छन्, खोइ मलाई जान्छु पनि भनेन। काइलो छोरो बानेश्वरतिर कता छ।
छोरीहरू छैनन्?
छोरी छैनन् बाबु मेरा छोरी छैनन्। अनि यसो दुःख गरी बसिराखिरहेको छु। अब अहिलेसम्म खानुपर्छ, भाडा तिर्नुपर्छ, अनि यसो साग खोज्न जानु पर्यो भनेर त्यहाँ राम्रो रहेछ र टिप्दै थिएँ। त्यो एकजना नानीले नटिप्नु आमा यहाँ भनिन्। अनि निस्केर यता आएर अनि खोजेँ, छेउछेउ बाटो बाटो टिप्दै हिँडेको। बारू त्यो आलुबारीमा पसौँ भने त गाली गरिहाल्छन्। अनि बाटो बाटो टिप्दै टिप्दै हिँडेँ।
अनि निधारमा दिव्य चन्दन लाउनु भएको रहेछ, गलामा रुद्राक्षको माला लाउनु भएको रहेछ,
यो भगवान्ले परमात्माले लगाइदिनु भएको।
यसको रहस्य अलिकति बताइदिनु न आमा।
परमात्माले अब म बालकालदेखि नै लिनुभएको उहाँले, सृष्टिकर्ताले नै रहेछन्। अब मलाई त के थाहा र, पछि पनि थाहा भयो। 14 वर्षदेखि चाहिँ अनि अलिअलि थाहा भयो। 14 वर्षदेखि चाहिँ थाहा पाएँ। अनि भगवान्को यसो गर्न लागेँ, सेवा गर्न लागेँ, भगवान्सँग शरण परेँ परमात्मासित। अनि भन्छन् मान्छे यसो धर्ममा जाउँ, अनि यता जाउँ उता जाउँ भन्छन्, के रहेछ त भनेर हेर्दाखेरि अब यहाँ जुन हाम्रो सृष्टिकर्ताभन्दा त अरू त त्यति रहेनछन्, छन् त छन् भगवान्, तर सृष्टिकर्ता नै हुनुहुन्छन् जे होस्।
सृष्टिकर्ता को हुनुहुँदो रहेछ?
सृष्टिकर्ता अब को भन्नु भनेर पनि अब खोइ तपाईँहरूले चिन्नु हुँदैन। सृष्टिकर्ता परमेश्वर पिता ईश्वर,
ईश्वर,
ईश्वर परमात्मा पिता महात्मा ईश्वर,
परमात्मा।
हाम्रो आत्माका चाहिँ परमात्मा, शरीर चाहिँ सृष्टिकर्ता,
ए आत्मा। ए
सृष्टि गर्नुभएको शरीर चाहिँ सृष्टिकर्ताले, ईश्वरले, परमात्माले, आत्मा जे होस् पञ्चतत्त्वले बनेको भन्थे मान्छे, कसरी बनेको भनेर सोद्धाखेरि त्यसरी रहेछ।
हजुरले दीक्षा लिनुभयो आमा कोहीसँग?
म आफसे आफ्नै भएँ बाबु, खोइ
आफू आफै भित्रै? ए
आफसे आफ। मैले मनुष्यहरूको मैले केही पनि मन लिएको छैन, मन्त्र पनि लिएको छैन, मैले कसैको केही पनि लिएको छैन।
ए हजुर।
बरु आफैले कतिलाई दिएँ, नामथानतिर पनि यसो कोही कोहीले
ए दिनु, हजुरले पनि दिनुभयो।
मैले दिएँ।
ए के भनेर चिन्छन् हजुरलाई? के आमा भन्छन्? के परमात्मा?
परमात्मा, परमात्मा नाम त होइन, नाम त अघि मैले भनिसकेँ।
हजुरको नामै? ए ए
परमात्मा भन्नु जसले पनि परमात्मा महात्मा आमा भन्छन्, महात्मा भन्छन्।
ए महात्मा आमा। ए
महात्मा भनेपछि जसले पनि चिन्दछन्।
के ध्यान गर्नुहुन्छ कि जप गर्नुहुन्छ कि हजुर सम्झिनुहुन्छ के
जप पनि गर्छु, ध्यान पनि गर्छु।
ए गर्नुहुन्छ।
जप ध्यान यस्तै बाबु, अब के गर्नु त, उहाँले जस्तो सिकाउनु भएछ त्यस्तै गर्छु।
सिकाउने चाहिँ भित्रबाटै हो, भित्रै आउँछ, भित्र दर्शन पनि पाइन्छ?
भित्रैबाट हो दर्शन पाई बोली पुरा भइसकेको पहिला पहिला।
ए अनि ढुक्क हो त उहाँ नै हो भनेर?
मलाई त थाहा भइसक्यो बाबु, मेरो छोरा जेठो छोरा त लगिसक्नु भयो, लगिसक्नु भयो।
ए उहाँले नै। ए
अरू बेलामा त अब ऊ पनि पूजा भक्ति ध्यान आराधना थुप्रो गर्ने ऊ पनि हो, हामी जस्तो चाहिँ होइन। उसले चाहिँ शिव मानेको थियो, मैले नि पहिले शिव कृष्ण माने पहिले त, अनिखेरि त्यहाँदेखि पछि चाहिँ अनि परमात्मा अनि चिनिसकेपछि अनिखेरि उहाँलाई नै गर्छु।
ए परमात्मा। ए
अनि त्यहाँबाट छोरो बितेर गएको, अब कता गयो कहाँ गयो भनेर सोद्धाखेरि परमात्माले लिनुभएछन्। एकादशीका दिनमा लानुभएको,
ए
दसैँको एकादशीका दिनमा। अब कार्तिकमा हुन त बित्न त कार्तिक 14 गते बित्यो पोहोर।
हजुर हजुर।
लाँदाखेरि चाहिँ दसैँको टिकाको भोलिपल्ट आत्मा झिकेर लानुभयो।
ओहो यो हजुरलाई थाहा भयो।
सबै पुरै थाहा भयो। अनि मेरो छोरो अब राम्रो हुन्छ, बाँच्छ, आत्मा लिनुभयो परमात्माले, मेरो छोरो बाँच्छ भनेर ढुक्क परेँ। अनि त्यहाँबाट पछि उता बिरामी अलिक निकै बिरामी भयो, हस्पिटल पनि लगेँ। हस्पिटलमा के भनौँ भने 70-80 हजार चाहिन्छ, ए 70 लाख चाहिन्छ, तपाईँको छोरो निको पार्नुहुन्छ भने 70 लाख पैसा ल्याउनु, नभए निको हुँदैन भनौँ। अनि अलिअलि भएको फाइनेन्समा राखेको थिएँ त्यो पनि निकालेँ। अनि अलिअलि भएको पनि टाकटुक सकियो। जम्मा 1.5 लाख थियो मसित फाइनेन्समा, त्यो पनि लगेँ। अनि हुँदा हुँदा मान्छे पनि राम्रो भएर आएर त निको भयो, राम्रो पनि भयो। फेरि पछि बल्झियो र लगेको, लगेपछि उपचारै गरेन, पैसा थिएन, उपचार गरेन। अनि त्यत्तिकै मान्छे लिएर आएँ, त्यत्तिकै बित्यो। अब के गर्नु,
यो मनुष्य जीवन के रहेछ आमा?
मनुष्य जीवन त के भन्नु, अब मनुष्य जीवन त के छ र, कर्कलाको पानी जस्तो केही पनि छैन बाबु।
है?
मनुष्यको जीवन केही छैन। जस्तो कर्कलाको पातमा पानी टलपल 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 गर्छ, ढलपल गर्छ नि, अनि बसिरहेको छ, ढलपल गऱ्यो भने पुर्लुक्क लड्छ। त्यस्तै हो हाम्रो जीवन। हाम्रो जीवन केही छैन, लानु पनि केही छैन। अब बाँच्नुजेरी खानु लाउनु, इष्टमित्रलाई दिनु, त्यही पाउने हो रहेछ, खाने लाउने। अनि हामीले अरू केही छैन।
ल हस् आमा, आज हजुरसँग यो दिव्य दिन, आज आइतबार,
आज आइतबार
हामी पनि त्यहाँ उत्तर वाहिनी कान्ति भैरव मन्दिरमा त्यहाँ अब यो पर्सि आमा खुवाउने औँसीको तयारी हुँदै रहेछ, त्यो बाजाहरू नाचगान गरिरहेका रहेछन् त्यहाँ।
हजुर, त्यहाँ गरिरहेको
एकछिन यसो खिचेर यसो हिँड्दै आएका थियौँ। आज हजुरको साक्षात्कार पाइयो, धेरै अहोभाव। अब आशीर्वाद दिनुहोला।
यसै दुःखमा बाबु यसो के गर्नु, आउनुभयो, म पनि दुःखै दुःखमा छु। अब छोराहरू पनि कता कता दुःखै दुःखमा, आफू पनि दुःखैमा। अनि यसो बस्न पनि मन लाग्दैन,
हिँडेपछि आफूलाई पनि सन्तुष्टि भयो होइन?
कोठामा बस्न पनि मन लाग्दैन।
हजुर,
अनिखेरि हिँड्छु, बरु यसो दुई चार मुठा साग ल्याउनु पऱ्यो, सब्जी खान पनि हुन्छ, नुन भुटुन मसला यसो खान हुन्छ भनेर भाडा तिर्नलाई पनि अब सकिँदैन, ठुलो काम गर्न सक्दिनँ भाडा तिर्नलाई पनि। कुनै साथीहरूले यसो कोही कोहीले दिन्छन् 400 500 कहिले, त्यही गरेर तिर्छु। कहिले हुन्छ कहिले हुँदैन, त्यो पनि अब दिँदा के गर्नु, माया गरेर दिन्छन् कोहीले, बुढाबुढी भन्छ। त्यस्तै गरेर गरिराखेको छु बाबु। अब कति पो बाँचिएला र जस्तो पनि लाग्छ। धेरै बाँच्दा पनि दुःख हुन्छ, बरु नबाँचियोस् भन्छु नि बाबु म।
हाम्रो बसमा छैन होइन, यो सबै अब भगवान्को लीला हो, परमात्माको लीला हो।
त्यही उहाँको अब
हजुरले केही भजनहरू गाउनुहुन्छ?
भजनहरू त बाबु खोइ म के गाउनु र, म त एकहोरो ध्यानमा, म कोठामा नि भजन गाउँदिनँ भगवान्को।
चिन्तन मनन, भगवान्को चिन्तन मनन मात्रै।
हजुर त्यही मात्रै हो, एकहोरो ध्यानमा।
ए हस् ल आमा, हस् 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 आमा, ल हस्, नमस्कार।
अनि नमस्ते नारायण, हात त यस्तो छ तर भए पनि परमेश्वर महात्माको आत्मा हो, महात्माले रक्षा गरून्, दया गरून्, आशीर्वाद गरून्, शक्ति सुख शान्ति, मनमा शान्ति, आनन्द शान्ति, हिँड्दा बस्दा खाँदा शान्ति होस्।
हस् हस् आमा,
भेट भयो, अब आफ्नो आत्मा भेट हुनु नै राम्रो छ बाबु, जे होस् आत्मा भेट भएकै राम्रो।
है हस् हस्, सही हो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।